नमस्कार साथीहरू, लोकसेवा सामग्री युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा नासु तथा खरिदार तयारी सेट 8 लिएर उपस्थित भइसकेको छु। यसभन्दा अघिका सेटहरू हामीले प्रस्तुत गरिसकेका छौँ। यदि तपाईले हेर्नुभएको छैन भने यही भिडियोको डिस्क्रिप्सनमा हामीले त्यसको लिङ्क राखेका छौँ, कृपया अघिल्ला सेटहरू पनि हेर्नुहोला। साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल क्लिक गर्नुहोला ताकि हामीले राख्ने भिडियोको जानकारी समयमै होस्। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सैना मैना धार्मिक स्थल रूपन्देहीमा अवस्थित छ भने मैना मैनी कहाँ अवस्थित छ? यसको सही उत्तर रहेको छ उदयपुर। त्यस्तै प्रश्न नम्बर 2, देहाएका भनाई अध्ययन गरी गलत भनाई पत्ता लगाउनुहोस् भनिएको छ। एकमा लेखिएको छ, भिम्सन म्यासिफ अन्टार्क्टिका महादेशको सर्वोच्च शिखर हो, यो ठिक रहेको छ। त्यस्तै दुईमा लेखिएको छ, विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र 4वटा छन्, यो गलत रहेको छ। विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र 2वटा रहेका छन्, न कि 4वटा। त्यस्तै प्रश्न नम्बर 3, मालभिनस तीनमा लेखिएको छ, मालभिनस भन्नाले फोकल्यान्ड टापुलाई चिनिन्छ, यो पनि ठिक छ। चारमा लेखिएको छ, क्विन अफ the hill भनी दार्जिलिङलाई चिनिन्छ, यो पनि ठिक छ। प्रश्न नम्बर 2 मा भनिएको छ, देखाएका भनाई अध्ययन गरी गलत भनाई पत्ता लगाउनुहोस्। यहाँ दिइएका भनाइहरूमध्ये अप्सन 2 मा लेखिएको भनाइ गलत रहेको छ, त्यसैले हाम्रो सही विकल्प अप्सन ग अर्थात् 2 मात्र हुन आउँछ। त्यस्तै प्रश्न नम्बर 3, भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमारेखालाई रेडक्लिफ लाइन भनिन्छ। त्यस्तै प्रश्न नम्बर 4, महाभारत पर्वतको सर्वोच्च टाकुरा सैलुङ कुन जिल्लामा पर्दछ? महाभारत पर्वतको सर्वोच्च टाकुरा सैलुङ दोलखा जिल्लामा पर्दछ। त्यस्तै प्रश्न नम्बर 5, नेपालमा उत्पादन हुने प्रमुख 4 बाली क्रमश कुन कुन हुन्? नेपालमा उत्पादन हुने प्रमुख 4 बाली क्रमश धान, त्यसपछि गहुँ, मकै र कोदो हुन्। त्यस्तै प्रश्न नम्बर 6 मा लेखिएको छ, प्रथम विश्वयुद्धको क्रममा जर्मनीका राजा कैजर विलियम द्वितीय गद्दी त्याग गरी कुन देशमा निर्वासित भएका थिए? यसको सही उत्तर रहेको छ हल्यान्ड। त्यस्तै प्रश्न नम्बर 7 मा छ, व्यासको आधारमा सौर्यमण्डलको दोस्रो सानो ग्रह कुन हो? व्यासको आधारमा सौर्यमण्डलको दोस्रो सानो ग्रह मङ्गल ग्रह हो। त्यस्तै प्रश्न नम्बर 8 मा छ, विश्वका सबैभन्दा बढी रामसार सूचीमा परेका स्थानहरूको देश बेलायत हो भने जसका कतिवटा स्थानहरू रामसार सूचीमा समावेश भएका छन्? यसको सही उत्तर रहेको छ 170वटा। त्यस्तै प्रश्न नम्बर 9 मा छ, नेपालको संविधानमा कति प्रकारका संवैधानिक निकायको व्यवस्था गरिएको छ? नेपालको संविधानमा 13 प्रकारका संवैधानिक निकायको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 10, विमानस्थलको नाम र पर्ने जिल्लाका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। विमानस्थलको नाम, पर्ने जिल्ला र कोड दिइएको छ। सुकेटार विमानस्थल ताप्लेजुङमा पर्दछ। त्यस्तै पालुङटार विमानस्थल गोर्खामा पर्दछ। मेघौली विमानस्थल चितवनमा पर्दछ। रुम्जाटार विमानस्थल ओखलढुङ्गामा पर्दछ। यसअनुसार हाम्रो अप्सन डी सही विकल्प हुन आउँछ। A 4, B 3, C 2, D 1। त्यस्तै प्रश्न नम्बर 11, तलका मध्ये नेपालमा अभ्यासमा आएका संविधानहरूमध्ये सबैभन्दा छोटो समयसम्म चलेको संविधान कुन हो? दिइएका अप्सनहरूमध्ये नेपालमा अभ्यासमा आएका संविधानहरूमध्ये सबैभन्दा छोटो समय चलेको संविधान नेपाल अधिराज्यको संविधान 2015 हो। त्यस्तै प्रश्न नम्बर 12, औद्योगिक क्रान्तिको सम्बन्धमा कुन भनाइ ठिक हो? यहाँ ठिक भनाइ छान्नुपर्ने रहेको छ। औद्योगिक क्रान्ति सन् 1760 देखि 1840 सम्म चलेको थियो, यो ठिक छ।
त्यस्तै 2 मा लेखिएको छ, औद्योगिक क्रान्तिको सुरुवात अमेरिकाबाट भएको हो। यो भनाइ गलत छ। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको हो। त्यस्तै औद्योगिक क्रान्तिलाई अहिंसात्मक क्रान्ति पनि भनिन्छ, यो ठिक छ। त्यस्तै 4 मा लेखिएको छ, औद्योगिक क्रान्तिमा ब्रिटिस वैज्ञानिकहरूको कुनै योगदान छैन। यो भनाइ गलत रहेको छ। त्यसकारण हाम्रो सही विकल्प अप्सन ग 1 र 3 मात्र ठिक हुन आउँछ। त्यस्तै प्रश्न नम्बर 13, मनोहरा नदीको उद्गम स्थल कुन हो? मनोहरा नदीको उद्गम स्थल बुद्ध हिमाल हो। त्यस्तै प्रश्न नम्बर 14, निम्नमध्ये 100 भन्दा बढी देशसँग सिमाना जोडिएको देश कुन हो? दिएका अप्सनहरूमध्ये 100 भन्दा बढी देशसँग सिमाना जोडिएको देश चीन रहेको छ। त्यस्तै प्रश्न नम्बर 15, युरोपमा भएको सेभेन इयर वार कुन कुन देशबीच भएको थियो? युरोपमा भएको सेभेन इयर वार ब्रिटेन र फ्रान्सबीच भएको थियो। त्यस्तै प्रश्न नम्बर 16, नारायणहिटी दरबार सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणका लागि खुला गरिएको हो? नारायणहिटी दरबार सङ्ग्रहालय विक्रम सम्वत 2065 फागुन 15 गतेदेखि सर्वसाधारणका लागि खुला गरिएको हो। त्यस्तै प्रश्न नम्बर 17, 15औं योजना अनुसार नेपालमा बेरोजगारीको दर कति प्रतिशत रहेको छ? 15औं योजना अनुसार नेपालमा बेरोजगारीको दर 11.4% रहेको छ। त्यस्तै प्रश्न नम्बर 18, डम्फु नृत्य कुन समुदायमा प्रचलित छ? डम्फु नृत्य तामाङ समुदायमा प्रचलित छ। त्यस्तै प्रश्न नम्बर 19, सिजी ग्रुपको शाश्वत धाम कुन शैलीमा बनेको छ? सिजी ग्रुपको शाश्वत धाम खजुरावान शैलीमा बनेको छ। त्यस्तै प्रश्न नम्बर 20, नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 माघ 2 गते। त्यस्तै प्रश्न नम्बर 21, श्रीमतीद्वारा तमाखुमा विष खुवाई मारिने मल्ल राजा को हुन्? योग नरेन्द्र मल्ल हुन्। त्यस्तै प्रश्न नम्बर 22, युएनओको कार्यालयमा औपचारिक रूपमा प्रयोग हुने भाषा कुन कुन हुन्? युएनओको कार्यालयमा औपचारिक रूपमा प्रयोग हुने भाषा अङ्ग्रेजी र फ्रेन्च रहेका छन्। त्यस्तै प्रश्न नम्बर 23, अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस डिसेम्बर 18 तारिकमा मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 24, एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? यसको सही उत्तर रहेको छ फुङलिङ नगरपालिका ताप्लेजुङ। त्यस्तै प्रश्न नम्बर 25, बीपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? बीपी राजमार्ग जापानको सहयोगमा निर्माण भएको हो। त्यस्तै प्रश्न नम्बर 26, नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? नेपालको दोस्रो गौतम बुद्ध भनी जय पृथ्वी बहादुर सिंहलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 27, पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? पाटन दरबारलाई पहिले मणिगल भनेर चिनिन्थ्यो। त्यस्तै प्रश्न नम्बर 28, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ न्युजिल्यान्ड। त्यस्तै प्रश्न नम्बर 29, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कृषि तथा पशु बिमाको सुरुवात विक्रम सम्वत 2069 माघदेखि भएको हो। त्यस्तै प्रश्न नम्बर 30, अन्तिम प्रश्न, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? भर्चुअल मुद्राको सुरुवात जापानबाट भएको हो।